नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। उपचुनावको रनको पनि लगभग सकिएको छ। उपचुनाव आयो आयो भन्दा भन्दै यसले मत परिणाम पनि दिइसकेको छ। मत परिणाम दिँदाखेरि उपचुनावले केही रोचक तथ्यहरू पनि सार्वजनिक गरेको छ, केही ऐतिहासिक घटनाक्रमहरू यसले स्थापित गरिदिएको छ र परिणाममा नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसलाई बढी रुचाएको देखिएको छ। अघिल्लो चुनावमा जस्तै उपचुनावमा पनि आम मानिसहरूले दुईवटा राजनीतिक दललाई रुचाएको देखिएको छ। अग्रपन्थीमा नेपाल कम्युनिस्ट पार्टीलाई र अर्को विकल्पको रूपमा नेपाली कङ्ग्रेसलाई रुचाएको देखिन्छ। अन्य साना राजनीतिक दलहरूलाई वैकल्पिक शक्तिको रूपमा रुचाएको देखिएको छैन। मत ठुला पार्टीहरूमा नै परेको छ। वैकल्पिक शक्ति हुन्छौँ भनेका राजनीतिक दलहरूले प्रचार त तीव्र रूपमा गरे, तर उनीहरूले मत प्राप्त गर्न सकेनन्, जनताको मन पनि जित्न सकेनन्। मन पनि नजित्ने, मत पनि नजित्ने ती वैकल्पिक शक्ति अब कस्ता हुनेछन्, कतातर्फ लम्कनेछन्, त्यो अलग्गै बहस र विश्लेषणको पाटो रहेको छ। तर आजको अङ्कमा चाहिँ हामी आम जनताले दुई ठुला दललाई नै फेरि पनि रुचाएका छन्। त्यो रुचाउँदाखेरि कस्तो खालको स्थिति देखा पर्यो, आजको हाम्रो सबैभन्दा रोचक घटनाहरू लिएर हामी उपस्थित भएका छौँ र ती घटनाहरूलाई नै हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। र सुरुवातमा चाहिँ एउटा त्यस्तो खालको घटनाहरू भएको छ जहाँ मतदानको प्रक्रियामा पुग्दाखेरि कतिपय उम्मेदवारहरूले एक मत पनि प्राप्त गरेनन्, कतिपयले हजारौँ मत पनि प्राप्त गरे। आफ्नै लागि पनि मत नहाल्ने उम्मेदवार किन उठ्यो होला त? अनि उनीहरू उम्मेदवारी दिनुको मकसद चाहिँ के होला त? आम जनताले दिएको यो मतलाई स्वीकार त गर्नु नै पर्छ, तर यो मत चाहिँ कसरी प्राप्त गरे होला त? हामी सुरुवातमा एउटा रिपोर्टबाट प्रस्तुत गर्दैछौँ।
37 जिल्लामा भएको उपनिर्वाचनबाट एक प्रतिनिधि सभा सदस्य, 3 प्रदेश सभा सदस्य, 1 नगर प्रमुख, 3 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 43 वडा अध्यक्ष गरी 52 जनप्रतिनिधि निर्वाचित भए। चुनावको लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएको थियो। उपनिर्वाचन भएका क्षेत्रका 4,54,114 मतदाता मध्ये 2,97,137 जनाले आफ्नो मताधिकार प्रयोग गरे। यो चुनावमा यस्ता रोचक तथ्य र घटना घटे जुन राजनीतिक दलको सामान्य कल्पनाभन्दा विपरीत भइदियो। उपचुनावमा सबैभन्दा बढी मत धरान उपमहानगरपालिकाका प्रमुख निर्वाचित नेपाली काङ्ग्रेसका तिलक राईले ल्याए। उपचुनावमा देशभर होमिएका 337 उम्मेद्वार मध्ये राईले 26,709 मत ल्याएका हुन् भने सबैभन्दा कम मत थवाङ गाउँपालिका 1 का वडा अध्यक्ष जनकबहादुर बुढा मगरले ल्याए। उनले 174 भोट पाएका थिए। सर्वाधिक मतान्तर कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाकी विद्या भट्टराई विजयी भइन्। उनले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खेमराज पौडेलले भन्दा 8,403 मतान्तरले विजयी भइन्। यो चुनावको सबैभन्दा रोचक त धरान उपमहानगरपालिकाको वडा नम्बर 7 मा भयो, जहाँ नेकपाका जीवन सुवेदीले एकमात्र मत अन्तरमा विजयी भए। उनले 622 मत ल्याउँदा प्रतिद्वन्द्वी काङ्ग्रेसका सुवर्ण पालिखेले 621 मत ल्याए। यो घटनाले पुष्टि गरिदिएको छ कि एक मतको महत्त्व कति धेरै हुन्छ भनेर। त्यसो त उपनिर्वाचनमा रोल्पाको थवाङ 1मा जम्मा 16.4% मत खसेको थियो। यो ओडामा 1274 मध्ये जम्मा 209 जनाले मताधिकार प्रयोग गरे, जसमध्ये 9 मत बदर भयो। नेकपाले 174 र काङ्ग्रेसले 26 भोट पायो। तर बैतडीको खार्पुनाथ गाउँपालिकाका उपाध्यक्षका लागि भएको उपनिर्वाचनमा सबैभन्दा बढी 85% मतदान गरे। यहाँ 3387 मध्ये 2869 जनाले मतदान गरेका थिए। हुन त स्थानीय तहको चुनावमा सम्बन्धित ओडा वा तहको मतदाता मात्र उम्मेद्वार बन्न पाउने कानुनी व्यवस्था छ। तर उपनिर्वाचनमा यस्ता उम्मेद्वार पनि देखिए जसले आफैले आफैलाई मतदान गरेनन्, अर्थात् शून्य मत ल्याए। यसरी शून्य मत ल्याउनेमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नुर मोहम्मद महिनार र 18 जना स्वतन्त्र उम्मेद्वारले गरी 19 जना छन्। शनिबार भएको उपनिर्वाचनमा थुप्रै स्थानमा 2074 सालको चुनावको परिणाम उल्टिएको छ। 2074 सालको चुनावमा नेकपाले जितेका स्थानमा अहिले काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। त्यस्तै काङ्ग्रेसले जितेका स्थानमा अहिले नेकपाले विजयी झण्डा फहराएको छ। त्यति मात्र होइन, मधेस केन्द्रित दलले विजय हासिल गरेका कतिपय सिटमा अहिले नेकपा र काङ्ग्रेसले विजय प्राप्त गरेका छन्।
आम जनताले दिएको मतलाई राजनीतिक पार्टीहरूले शिरोधार्य गर्नुपर्छ, यसलाई स्वीकार्नुपर्छ, यसको कुनै विकल्प यहाँ रहेको छैन। तर आफ्नो लागि आफैले मत पनि उम्मेद्वारले किन हालेन होला त? अनि आफ्नो लागि उम्मेदवारी दिएका ती उम्मेद्वारहरूले मत पनि नहाल्ने हो भने उम्मेदवारी किन दिए? अनि एक दुई मत पनि प्राप्त गर्न नसक्ने या झिनो मत प्राप्त गर्ने त्यस्ता उम्मेद्वारले उम्मेदवारी नै चाहिँ किन दिए होला त? यो पनि उत्तिकै रोचक प्रसङ्गहरू छँदै नै छन्। सबैभन्दा रोचक चाहिँ धरानमा भयो, जहाँ एक मतले जित हार भयो र मेयरकै जित हारमा पनि साह्रै धेरै रस्साकसी त्यहाँ चलि नै रहेको थियो। सबैभन्दा बढी चर्चा चाहिँ कास्कीको चुनावले प्राप्त गर्यो, जहाँ स्वर्गीय रविन्द्र अधिकारीको निधनपछि भएको रिक्त स्थानको निर्वाचनमा कसले बाजी मार्ला भन्ने निकै ठुलो त्यहाँ रस्साकसी चलेको थियो। तर आफ्नो विरासत थान्नको लागि नेपाल कम्युनिस्ट पार्टी सक्षम भएको छ। त्यसपछि विद्या भट्टराई जो अहिले निर्वाचित हुनुभएको छ कास्कीबाट, उहाँको अबका योजनाहरू के रहेका छन्? विरासत धान्ने मात्रै हो अथवा अलग्गै ढङ्गबाट चल्ने योजना कार्ययोजनाहरू पनि रहेका छन्? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
जनतासँग जसरी हिजो म मत माग्नका लागि घर दैलो गएको थिएँ, आशीर्वाद पाएको थिएँ, शुभकामना पाएको थिएँ, अब फेरि म जनताहरू सामु जान्छु र आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्छु। त्यसपछि हामी कार्ययोजना बनाएर अगाडि बढ्छौँ। यो निर्वाचनमा सबैले सहभागी भएर एउटा सौहार्दपूर्ण वातावरणमा हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। केही छिटपुट घटनाहरू भए पनि हामीले शान्तिपूर्ण रूपमा सबैले आफ्नो भूमिका पुरा गर्नुभयो। सबै दलहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले भनेका प्रतिबद्धताहरू, पहिलो कुरा मैले भनेको थिएँ, म सबैभन्दा पहिला पूर्वाधार विकासका कामहरू, त्यसै गरी सामाजिक न्यायका कुराहरू, नीति निर्माणका कुराहरूलाई म अगाडि बढाउनेछु। मैले जुन प्रतिबद्धता व्यक्त गरेको छु, पोखरालाई प्रमुख पर्यटकीय राजधानी बनाउनको लागि मैले भूमिका खेल्नेछु। समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने अभियानमा म अगाडि बढ्नेछु।
उपनिर्वाचनले एउटा सङ्केत राम्रैसँग दिएको छ, सन्देश पनि राम्रैसँग दिएको छ। नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस दुवैलाई एउटा सन्देश उनीहरूले दिएका छन् कि यी दुई राजनीतिक दललाई जनताले हेर्न चाहेका छन्। सँगै उनीहरूलाई अर्को सन्देश पनि दिएका छन् कि उनीहरूले हिजो जितेको ठाउँ गुमाउनु परेको छ र नयाँ ठाउँमा उनीहरूलाई मतादेश दिएको छ। यसको अर्थ के हो? यसको मतलब के हो? यसलाई राजनीतिक पार्टीहरूले असाध्यै गहिरो र मसिनोसँग मनन गर्नुपर्नेछ। 46 सालदेखि अहिलेसम्म नजितेको धरानमा नेपाली कङ्ग्रेसले जित्नुको कारण के हो? त्यहाँ काङ्ग्रेस जितेको हो कि कम्युनिस्ट हारेको हो? भक्तपुर जहाँ हिजो त्यति बेलाको एमाले जितेको थियो, अहिले नेपाली कङ्ग्रेसले कसरी जित्न पुग्यो? यसको पछाडिको कारण के हो? अनि त्यो नेपाली कङ्ग्रेस हिजो उसले कैयौँ गाउँपालिका जितेको थियो, आज ती ठाउँ गुमाउनु पर्नको कारण चाहिँ के हो? र त्यहाँ नेपाल कम्युनिस्ट पार्टीले जित्नको कारण चाहिँ के हो त? अनि त्यो ठाउँ जहाँ हिजो नेपाली कङ्ग्रेस कास्कीमा चुनाव लड्दाखेरि एउटा मत अन्तर थियो, आज त्योभन्दा फराकिलो हुनुको कारण चाहिँ के हो त? यी केही कारणहरू छन् लक्षणको रूपमा देखा परेका। यसलाई राजनीतिक दलहरूले अहिले नै केलाउनु पर्छ र एउटा निचोडमा पुग्नुपर्छ र कमजोरीहरू हटाउने दिशातर्फ लाग्नुपर्नेछ। तर यसलाई उनीहरूले यही रूपमा लिएका छन् कि हामीले त चुनाव जित्यौँ भनेर अब हामी यहाँ यस्तो किल्ला भयो उस्तो किल्ला भयो भनेर घमण्डले छाती फुलाउँदै हिँडिरहेका छन्। त उनीहरूको मानसिकता कुन ढङ्गको छ त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ उपचुनावले दिएको सन्देशलाई ठुला राजनीतिक दलहरूले कसरी र साना राजनीतिक दलहरूले कसरी लिएका छन्, यो सन्देशको उनीहरूले अर्थ के बुझेका छन् भनेर हामी कुराकानी गरिरहेका छौँ। साना राजनीतिक दलहरू चाहिँ चुनावमा आफूले मत नपाउनुको बेग्लै प्रकारको अर्थ र विश्लेषण गरिरहेका छन्। बरु उनीहरू आरोप लगाइरहेका छन् सरकारले राम्रोसँग काम गर्न सकेन भनेर, यति बलियो सरकार हुँदा पनि काम गर्न नसक्ने भनेर आफू चुनाव हार्नुको आत्मसमीक्षा भन्दा सरकारतर्फ औँलो तेर्साउने काम उनीहरू गरिरहेका छन्।
कुन कुन तहमा र कसरी त्यसलाई अगाडि सार्ने भनेर अहिले हेरिरहेका छौँ। हामीले भर्खर एउटा यात्रा सिद्ध्यायौँ, अरू के के अभियान अगाडि सार्ने भनेर हामी लागेका छौँ। एउटा अब हामीले हिन्दू राष्ट्रको पक्षमा मुलुकभरि सही छाप गराउने अभियान हामी अगाडि सार्छौँ। यो सही छापहरू लगेर हामी सरकारलाई या सिडिओहरूलाई त्यहाँनिर पुर्याउने कामहरू हामी अगाडि सार्छौँ। यसरी यो मुलुकलाई हिन्दू राष्ट्र बनाएर अनि मात्र हाम्रो अभियान सिद्ध्याउने उद्देश्य छ। त्यही रङ्गबाट हामी अगाडि बढ्नेछौँ। जहाँ तक अहिले मुलुक कुन दिशामा गएको छ भन्नेमा मैले अघि भर्खरै भने, दुई सिटमा धरानमा र भक्तपुरमा नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई हराएको हामीले देखेका छौँ। दुई सिटमा नेपाल कम्युनिस्ट पार्टी पोखरामा र बागलुङमा जनमोर्चालाई उनीहरूले नेपाल कम्युनिस्ट पार्टीले सहयोग गरेका कारणले त्यो दुई सिटमा चाहिँ उनीहरू सफल भएको देखिन्छ। त्यसैले केही हदसम्म नेपाली जनताले
सरकार कति सफल कति असफल, सरकार कति सफल असफल भयो यसको कारणले गर्दा, जनमत कारणले।
के अब दुईटा सिट हार्या भने चाहिँ नेपाल कम्युनिस्ट पार्टीको विरुद्ध निर्णय गएको हो। अब दुईटा सिट त पहिला पोखरा र बागलुङको सिट चाहिँ पहिला पनि एमाले हुँदाखेरिमा चाहिँ जितेको हो र जनमोर्चाले पहिला लिएको सिट हो, त्यसैले त्यसमा चाहिँ केही हेरफेर भएको छैन। दुईटा सिट धरानको र भक्तपुरमा चाहिँ नेपाली जनमत सरकारको विरुद्ध गएको देखिन्छ। त्यो हिसाबबाट हामीले हेऱ्यौँ भने अब सरकारको यो झन्डै झन्डै 2 वर्ष हुन लाग्यो। 2 वर्षको कालमा हामीले सरकारलाई तौल्ने हो भने राजनीतिक ढङ्गले केपी ओली अत्यन्त सफल राजनीतिज्ञ हुनुहुन्छ, किनभने उहाँले चुनावमा प्रबल बहुमत मात्रै हासिल गर्नु भएन, उहाँले नेपाल कम्युनिस्ट पार्टीमा माओवादीलाई एकत्रित गरेर उहाँले एउटा राजनीतिक सफलता, प्रमुख राजनीतिक सफलता हासिल गरेको हो। तर 2 वर्षको कालमा उहाँलाई जुन सुवर्ण मौका नेपाली जनताले दिए, 2/3 बहुमत, त्यो चाहिँ उहाँले खेरो फ्याँक्नु भएको छ। 2/3 बहुमतले दिएको मौका सदुपयोग गर्न नसकेर नेपालमा ठोस विकासको या प्रगतिको केही खास उपलब्धि भएको हामीले देख्न सकेका छैनौँ। त्यसैले राजनीतिक ढङ्गले चाहिँ ओलीजी सफल देखिनुहुन्छ। विकास र प्रशासनको हिसाबबाट हेऱ्यो भने उहाँ चाहिँ असफल प्रधानमन्त्रीको रूपमा देखिनुहुन्छ।
चुनावमा हार्नुका थुप्रै कारणहरू हुन्छन्। राजनीतिक पार्टीदेखि उम्मेद्वारसम्मको कुराहरू यसमा जोडिएर आएका हुन्छन्। यसभन्दा अघि जितेको ठाउँमा अघिल्लो उम्मेद्वारले अथवा जनप्रतिनिधिले राम्रोसँग काम नगर्दाखेरि पनि असर परेको हुन्छ। यी सबै कुराहरू केलाउँदै खोतल्दै जाँदाखेरि एउटा निष्कर्ष निकाल्न सकिन्छ। तर ठुला राजनीतिक दलहरू खास गरी नेपाल कम्युनिस्ट पार्टीले चुनाव किन हार्यो होला त, अथवा उसले जति जित्छ भन्ने अपेक्षा गरिएको थियो किन जित्न सकेन होला भन्ने एउटा अलग्गै बहसको विषय हुन सक्दछ। उसलाई एक किसिमको विश्वास थियो कि हामी यसपटक पनि चुनाव जित्छौँ भनेर, उम्मेद्वार तय आफ्नो ढङ्गबाट गरिदिने र हामीले जितेको ठाउँ यसमा स्वतः जित्छौँ भन्ने त्यस्तो खालको स्फूर्तिले पनि यहाँनिर काम गर्न सकिन्छ। यहाँनिर नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस दुवैले न जितेका छन् न हारेका छन्, केवल सट्टापट्टा मात्र भएको छ। यो सट्टापट्टाको कारण चाहिँ के हो त? एउटा नेपाल कम्युनिस्ट पार्टीका नेता बुद्धिजीवीको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
उपनिर्वाचनले धेरै मलाई लाग्छ फरक मत आयो भन्ने लाग्दैन। यसबाट के बुझिन्छ भने नेकपा पार्टी जसले आफूलाई पार्टीको सुदृढीकरण गर्ने र नेकपा एमाले र माओवादी केन्द्र मिलेर जसरी बनेको थियो, उसले साङ्गठनिक कामहरू जति हामी ढिलाइ गऱ्यौँ त्यसले गर्दा आशातीत हाम्रो निर्वाचन परिणाम आएन कि भन्ने लाग्नु चाहिँ स्वाभाविक हो। तर मलाई के लाग्दैन भने नेपाली काङ्ग्रेस दुईटा तिनवटा सिट जित्दैमा धेरै उछालिन पनि जरुरी छैन। तर यथार्थमा के हो भने नेकपाले आफूलाई सुधारिएर व्यवस्थित गरेर जान चाहिँ जरुरी छ है। आफ्नो आन्तरिक जीवनका पार्टीभित्रका पक्ष र विपक्ष छन् भने मिलाउन जरुरी छ है, गुट र उपगुटभन्दा माथि उठ्न जरुरी छ है भन्ने स्तरको चाहिँ मलाई चाहिँ सन्देश दिएको छ। यसबाट मलाई लाग्छ सबै पार्टीहरूले र देशमा एउटा सिक्ने र अब अगाडि बढ्नको लागि पुनर्मूल्याङ्कन गर्नुपर्ने परिस्थिति चाहिँ सिर्जना भएको छ। भक्तपुरको सन्दर्भमा चाहिँ अब त्यहाँ सायद के कमी कमजोरी रह्यो यथार्थमा त भित्र छिरेर मलाई थाहा छैन। चितवनको हिसाबले हेर्ने भने एउटा वडाको कारणले नै मात्रै सबै कुरा बिग्रियो भन्नु पनि जरुरी छैन। र तर पनि हामीले के बुझ्नु पर्यो भने चितवनमा जसरी के अरे परिणाम आयो त्यसमा पनि एउटा पुनर्मूल्याङ्कन गर्नुपर्ने परिस्थिति त भयो। तर तपाईँले हेर्नुभयो भने कास्कीको निर्वाचन त बहुत अब 2/3 जति नै लगभग आयो नि त। जहाँखेरि हामीले के बुझौँ भने यो एउटा सन्देशले पार्टीहरूलाई पुनर्मूल्याङ्कन गर्ने र अझ विशेष गरी तपाईँ नेकपासँग सम्बन्धित भएर म जनवादी सङ्गठनको अध्यक्ष पनि भएको हुनाले म के भन्छु भने मलाई लाग्छ हाम्रो पार्टी एकीकरण गर्न जति हामी ढिलाइ गरिरहेका छौँ अथवा पार्टीभित्रका आन्तरिक गुट र उपगुटलाई मिलाउन जति हामी कन्जुसाइ गरिरहेका छौँ, यसले चाहिँ के देखिन्छ भने कार्यकर्ताहरूको तहमा पनि अब मिलाउनु पर्ने कुरा चाहिँ धेरै छ।
चुनावमा सट्टापट्टा हुनुको कारण के हो त? यो कुरा ख्याल गर्नुपर्छ। हिजो चितवनमा जितेको नेकपाले आज किन जित्न सकेन? हिजो आफूले जितेको ठाउँ नेपाली कङ्ग्रेसले आज किन जित्न सकेन? यो कुराको हेक्का यी पार्टीहरूले राख्नुपर्छ र ध्यान दिएर हेर्नुपर्ने कुरा चाहिँ यदि नेपाल कम्युनिस्ट पार्टीले चुनाव नजितेको हो भनेदेखि के त त्यसको प्रभाव नेपाली कङ्ग्रेसलाई पर्यो अथवा फाइदा उसलाई भयो त? नेपाल कम्युनिस्ट पार्टी नरुचाइएको हो भनेदेखि जनताले नेपाली कङ्ग्रेसलाई रुचाए त? यो प्रश्न उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैले हिजोको मत र आजको मतमा थोरै प्रतिशतमा तलमाथि भए पनि तात्विक रूपमा कुनै भिन्नता देखिएको छैन। अर्थात् हिजो पनि नेपाल कम्युनिस्ट पार्टीलाई एउटा उच्च आसनमा आम जनताले राखेका थिए, आज उपचुनावमा पनि राखिदिएका छन्। सत्ता चलाउँदा ढङ्ग पुगेन होला सरकारको, तर मत चाहिँ जनताले बदलेका छैनन्, विश्वास पनि विपक्षी दललाई उनीहरूले गरिसकेका छैनन्। सत्तारूढ दल घमण्डी भयो, यो विपक्षी चाहिँ राम्रो छ भनेर उनीहरूले छानिसकेका पनि उपचुनाव मार्फत देखिँदैन। यस कारणले दुवै राजनीतिक दलले ख्याल गर्नुपर्छ। अझ विपक्षमा रहेको नेपाली कङ्ग्रेसले त अझ बढी के ख्याल गर्नुपर्ने हुन्छ भनेदेखि आजकै हिसाबले अबको 2 वर्षपछि चुनाव गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेसको हालत यस्तै रहला कि योभन्दा पनि कमजोर प्रकृतिको रहला, यो कुरालाई उसले मनन गर्नुपर्नेछ। अन्यथा नेकपा ठुलो छ, शक्तिमा, उसको ओजमा, शानमा, मानमा, त्यसलाई नेपाली कङ्ग्रेसले कसरी प्रतिस्पर्धा गरेर पछि पार्ला त, यो कुरा बडा कहाली लाग्दो छ। त्यसैले यी राजनीतिक दलहरूले जनताले दिएको सन्देशलाई राम्रोसँग ध्यान दिन सकेनन् र केवल कुटिल धन्दामै, गुटको व्यवस्थापनमै लागिरहे भनेदेखि अवस्था उस्तै हुनेछ, नाजुक हुनेछ, देश एकातर्फ, पार्टी र गुट अर्कोतर्फ देखिन सक्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।